जीबी राईका दुई थान पार्टनर जेलमा छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन? भर्खरै संसद बहिष्कार गरेर बाहिर जानुभएका साथीहरू मोटरमा सुन्दै हुनुहुन्छ या घरमा पुगेर सुन्दै हुनुहुन्छ, सरकारी रेकर्डहरू पल्टाएर हेर्नुहोला या गुगलमा सर्च गरेर हेर्नुहोला, त्यो पनि नपत्याए च्याट जिपिटीलाई सोध्नु भए पनि हुन्छ। तर भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यत्तिकै आधारमा भन्दै गर्दा रविजीको पालामा सबैभन्दा बढी भिजिट भिसामा मानिसहरू गए भन्दै गर्दा के तपाईँहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो? म त्यो सोध्न चाहन्छु। राजसभाको मित्रहरूलाई नम्रतापूर्वक मेरो सुझाव छ, नयाँ नयाँ दल छ, अनुभवले खारिन बाँकी छ, त्यसैले तीनवटा अबाट मुक्त हुनुहोस्, अतार्किक अडानबाट, आवेगबाट र अराजक शैलीबाट। भरे रातिको निन्द्रामा नैतिकताको प्रश्नले झस्कायो भने, भोलि बिहानै कुनै मिडिया या कुनै छिमेकीले जिस्कायो भने त्यसको पनि जिम्मा म लिन सक्दिनँ सभामुख महोदय। भिजिट भिसाको नाममा जे जस्तो ठगी भएको छ सभामुख महोदय, यो दुःखद मात्रै होइन, निन्दनीय छ। यो ठगीमा जो जो सामेल छन् ती सबैलाई एक एक गरेर कटघरामा उभ्याउन दण्ड दिन जरुरी छ। यो आवाज प्रतिपक्षमा रहेका दलका मित्रहरूले मात्रै होइन, हामी सत्तापक्षमा रहेकाहरूले पनि उठाइरहेकै छौँ। तर प्रक्रिया के हो? प्रक्रिया छानबिन हो। एकातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको थियो, अर्कातिर विपक्षी मित्रहरूको भावनालाई दृष्टिगत गरेर, हामी सबैको भावनालाई दृष्टिगत गरेर उच्च स्तरीय छानबिन समिति पनि बनाइएको छ। छानबिन समिति र अख्तियारले गहिराईमा गएर एक एक फाइल पल्टाएर सम्पूर्ण सत्य तथ्य केलाउन जरुरी छ। केही वर्ष यताको एउटा रिपोर्ट मेरो हातमा छ सभामुख महोदय। यो रिपोर्टमा 5जना गृहमन्त्रीजीहरू विगतमा जो भन्नुभयो उहाँहरूको पालामा गएका भिजिट भिसामा गएका नागरिकहरूको विवरण छ। रासोपाको सभापति पछिल्लो 5 वर्षमा सबैभन्दा कम गृहमन्त्री बन्नुभएको रहेछ, 164-65 दिन। त्यसैले यो रिपोर्टमा पाँचवटै गृहमन्त्रीको सुरुवातको 150 दिनमा कति नेपाली भिजिट भिसामा बाहिर गए, औसत दैनिक कति गए भन्ने उल्लेख रहेछ। रामबहादुर थापा बादल जुन बेला गृहमन्त्री बन्नुभयो सुरुमा 150 दिनमा 2625 जना भिजिट भिसामा बाहिर गएका रहेछन्। त्यसलाई 150ले भाग गर्दा 17.5 औसत एक दिनमा निक्लिँदो रहेछ। बादलको पालामा भन्दा बढी बालकृष्ण खाँडको पालामा सुरुवाती 150 दिनमा 69,120 जना बाहिर गएका रहेछन्। दिनमा औसत निकाल्दै गर्दा 460.8 जना निक्लिँदो रहेछ। उहाँको पालामा भन्दा बढी नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा सुरुवाती 150 दिनमा 94,980 जना गएका रहेछन्। दैनिक औसत निकाल्दै गर्दा 633.2 हुँदो रहेछ। उहाँको पालामा भन्दा पनि बढी चाहिँ फेरि वर्तमान गृहमन्त्री रमेश लेखक बन्नुभएको बेला 150 सुरुवाती दिनमा रहेछ 1,12,965 र दैनिक औसत निक्लिँदो रहेछ 753.1 जना। सभामुख महोदय, रमेश लेखकको पालामा भन्दा पनि बढी सबैभन्दा छोटो अवधि गृहमन्त्री बन्नुभयो रवि लामिछाने। उहाँ गृहमन्त्री भन्नुभएको दुई पटकको सुरुवाती 150 दिन जोड्दै गर्दा, दुवै पटकको सुरुवाती दिनहरूको हिसाब गर्दै गर्दा 1,16,205 जना 150ले भाग गर्दै गर्दा 774.7 जना चाहिँ यो अवधिमा चाहिँ भिजिट भिसामा बाहिर गएका रहेछन्। सभामुख महोदय, भर्खरै संसद बहिष्कार गरेर बाहिर जानुभएका साथीहरू मोटरमा सुन्दै हुनुहुन्छ या घरमा पुगेर सुन्दै हुनुहुन्छ, सरकारी रेकर्डहरू पल्टाएर हेर्नुहोला या गुगलमा सर्च गरेर हेर्नुहोला, त्यो पनि नपत्याए च्याट जिपिटीलाई सोध्नु भए पनि हुन्छ। तर भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यत्तिकै आधारमा भन्दै गर्दा रविजीको पालामा सबैभन्दा बढी भिजिट भिसामा मानिसहरू गए भन्दै गर्दा के तपाईँहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो? म त्यो सोध्न चाहन्छु। त्यसैले सभामुख महोदय, आवेगमा आएर विषयवस्तुलाई नहेरौँ। राजसभाको मित्रहरूलाई नम्रतापूर्वक मेरो सुझाव छ, नयाँ नयाँ दल छ, अनुभवले खारिन बाँकी छ, त्यसैले तीनवटा अबाट मुक्त हुनुहोस्, अतार्किक अडानबाट, आवेगबाट र अराजक शैलीबाट। भरे रातिको निन्द्रामा नैतिकताको प्रश्नले झस्कायो भने, भोलि बिहानै कुनै मिडिया या कुनै छिमेकीले जिस्कायो भने त्यसको पनि जिम्मा म लिन सक्दिनँ सभामुख महोदय। सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीज्यू सभा स्वदेश फिर्ता हुनासाथ सहकारी पीडितलाई 5 लाखसम्मको रकम फिर्ता गराउने प्रक्रियामा अविलम्ब गति बढाउनलाई ध्यान आकर्षण गराउन चाहन्छु। जीबी राईका दुई थान पार्टनर जेलमा छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन? उनी भागे यता नेपालमा 3 जना गृहमन्त्री बन्नुभएछ। सरकारले त जम्मा के गर्यो भने संसदीय छानबिन समितिको सिफारिस बमोजिम प्रचलित कानुन बमोजिम कारवाही गर भनेको हुँदा सरकारले त जम्मा प्रहरी मार्फत पक्राउ गर्यो, अदालतमा बुझायो।
अदालतले के आदेश गर्यो म तपाईँ समक्ष पेश गर्न चाहन्छु। कास्कीको जिल्ला अदालत भन्छ, सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको हुँदा अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मुनासिब आधार देखिएन। उसले धरोटी माग्छ 65 लाख। काठमाडौँ जिल्ला अदालतले यही मुद्दामा अर्को सहकारीको सन्दर्भमा भन्छ, गोर्खा मिडिया नेटवर्क प्रणालीको खाताबाट प्रतिवादी रवि लामिछानेको एकल हस्ताक्षरबाट समेत विभिन्न व्यक्तिको नाममा रकम भुक्तानी भएको देखिँदा अहिले नै प्रतिवादी रवि लामिछाने प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको भन्छ काठमाडौँ जिल्ला अदालत। धरोटी माग्छ 60 लाख। चितवनको जिल्ला अदालतले पनि अर्को सहकारी ठगीको सन्दर्भमा लामो छलफल बहस पश्चात उसले आदेश गर्छ, तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादी रवि लामिछानेको दाबीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्थाको विद्यमानता नरहेकोले पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी उसले आदेश गर्छ। उसले पनि त्यहाँ दोष देखाउँछ अनि धरोटी माग्छ 54 लाख रुपियाँ। त्यसपछि उच्च अदालतमा पुगिसकेपछि मलाई एक धरोटी मागेर अन्याय भयो। पहिला त धरोटीको सहित छोड्दै गर्दा सभामुख महोदय यो आवाज सुन्दै गरेको कसैले पनि गुगलमा सर्च गर्नुभयो, आफै त्यस बेलाको सम्झिनुभयो भने उहाँहरूले पाउनुहुन्छ कि जुन बेलामा जिल्ला अदालतहरूले छोडेको हुन्छ, जिल्ला अदालतहरूले छोडेको बेलामा साथीहरूले बडा खुसियाली प्रदर्शन गर्नुभएको छ। हिजो टिभी चलाउँदै गर्दा त भनेको वाक्य सम्झिन्छु, राजसभाको सभापतिजी कुनै बेला कार्यक्रम चलाउँदै गर्दा राम्रोसँग कार्यक्रम चलाउनुहुन्थ्यो, प्रशंसा नै गर्छु म। तर कसैले अदालतको आदेशलाई यसरी नै अलिकति विमति राख्दै गर्दा के रे के रे के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख महोदय, राजसभाको सभापतिले कुनै बेला बोल्नुभएको। आज त्यसरी नै बोल्न सक्ने तागत राजसभाका मित्रहरू राख्नुहुन्छ। हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत के रे के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको? प्रश्न नयाँ या पुरानोको होइन, प्रश्न प्रवृत्तिको हो। तर प्रवृत्ति कस्तो भएको छ? हिजो के रे के रे अदालतको आदेश मान्दिन भन्छौ रे, तिम्रो पिताजीको शासन हो भन्दै गर्दा आज सभापतिजी जेलमा हुनुहुन्छ, आदेश गर्न स्वतन्त्र हुनुहुन्छ, साथीहरू बाहिर चाहिँ हुनुहुन्छ, तर जेलको कैदी चाहिँ आदेश मान्नका लागि विवश हुनुहुन्छ। मैले यही कुरा चाहिँ साथीहरूको अनुहारमा पढिरहेको छु।